पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा सफल भएका छौँ र आज सम्मानित हुनुहुने सबैले को योगदानको, तपाईहरूले गरेको उत्कृष्ट कार्यको योगदानको कदर पनि हो, तपाईहरूलाई सम्मान पनि हो, सँगसँगै अरू स्वास्थ्यकर्मी साथीका लागि उत्प्रेरणा पनि हो, काम गर्नका लागि ऊर्जा हौसला पनि हो। र हामी राम्रो गरौँ, यसलाई अझ सफल पारौँ, हाम्रा बालबालिकाको भविष्य स्वस्थ बालबालिका बनाऊँ, भोलिका स्वस्थ नागरिक बनाऊँ र स्वस्थ नागरिक मात्रै सक्षम र आफ्ना लागि, आफ्नो परिवारका लागि र राष्ट्रका लागि योगदान पुर्याउन सक्छ भन्ने उद्देश्य हो। नेपाल सरकारले विभिन्न प्रकारका खोप दिँदै आएको छ। ती खोपहरू हामीले समयमा लगाउन सकेनौँ भने, जस्तै उदाहरणका लागि एउटा पोलियो थोपा एउटा बालकलाई हामीले समयमा खुवाएनौँ भने भोलि भविष्यमा त्यो पोलियो भएको बालकले त्यो बालकको भविष्य सँगै सँगै त्यो परिवारको भविष्य पनि जोखिममा हुन्छ। त्यो परिवारको भविष्य जोखिममा हुँदै गर्दा त्यसले समाजलाई र राष्ट्रलाई पनि हानि पुर्याइरहेको हुन्छ। बीसीजीको खोप नलगाए भने बीसीजीको खोपले टिबी, एउटा बच्चालाई टिबी भयो, एउटा नागरिकले एउटा मान्छेले टिबीबाट ग्रस्त भयो भने त्यो टिबी आफू मात्रै ग्रस्त हुँदैन, त्यो समाजमा त्यसले फैलाउँछ। त्यसैले महामारी नियन्त्रणमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। रोग फैलाउन, रोगलाई नियन्त्रण गर्नका लागि, रोग फैलिनबाट जोग्नका लागि त्यो स्वयं त्यो बच्चा मात्र होइन, त्यो समाजलाई सुरक्षा गर्नका लागि पनि त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसो भएको हुनाले यो अत्यन्त महत्त्वपूर्ण काम हो। रोग लाग्नुभन्दा अगाडि हामी त्यो रोगबाट बचाउने, हाम्रो शरीरमा प्रतिरोधात्मक शक्ति हामी पैदा गर्नका लागि हामीले चाहिँ त्यो चाहिँ एउटा स्वस्थ बालक बनाउनका लागि अहिले पनि हाम्रो सुदूरपश्चिममा अघि सचिवजीले भन्दै हुनुहुन्थ्यो, अहिले पनि बाल मृत्युदरमा अलिकति अरू प्रदेशका तुलनामा हामी पछाडि छौँ। हिजोको तुलनामा घट्या छ। हिजो एउटा बच्चा जन्म्यो भने एउटा बच्चाले अब एक मात्रै बच्चा त भोलि के हो कसो हो, 5-6वटा बच्चा भएन भने भविष्य सुनिश्चित छैन भन्ने पनि थियो। अहिले बालक जन्माउने दर घट्या छ। त्यो के हो भन्दाखेरि अहिले त्यसको भविष्य सुनिश्चित छ भन्ने कुरा आमाबाबुलाई विश्वास जागेको छ। त्यो विश्वास यस्तै कार्यक्रमले जगाएको हो। यस्ता हाम्रा स्वास्थ्यका गतिविधिहरू, हाम्रो चाहिने जीवनशैली, हामीमा आएको चेतना, हामीले चाहिँ बालकलाई गर्भदेखि मृत्युसम्म एउटा मान्छेलाई स्वस्थ नागरिक राखिराख्नुपर्छ भन्ने हो। त्यो स्वस्थ नागरिक राख्न सक्यो भने मात्रै हामीले अघि मैले भने त्यो सक्षम र यो चाहिँ सुयोग्य नागरिक मात्रै हाम्रो देशका लागि, आफ्ना लागि केही गर्न सक्छ, केही योगदान पुर्याउन सक्छ। त्यो आफ्ना लागि पुर्याएको योगदानले परिवारका लागि योगदान पुग्छ, परिवारका लागि पुर्याएको योगदानले हाम्रो राष्ट्रका लागि योगदान पुग्छ। त्यो कुरालाई विशेष हामीले ध्यान दिनुपर्ने हुन्छ। र
बच्नको निमित्त हाम्रो विहारले मात्रै, हाम्रो व्यवहारले मात्रै पुग्दैन भनेर व्यक्तिलाई नै त्यो सक्षम बनाउने, ती कीटाणुहरूसँग लड्नको निमित्त सक्षम बनाउने भन्ने अर्को कार्यक्रम पनि छ, जसलाई हामीले खोप अभियान भनेर बुझ्छौँ। अघि सरहरूले भनिसक्नुभयो, त्यो निश्चित उमेर समूहका व्यक्तिहरूलाई, सबैलाई त यसले काम नगर्न सक्छ, मूलत केटाकेटीहरूलाई, गर्भवती महिलाहरूलाई यो विभिन्न किसिमका सरुवा रोगहरू, अहिले चाहिँ 14वटा सरुवा रोगहरूबाट त्यो रोगै लाग्न नदिनको निमित्त शरीरभित्र प्रतिरोधी क्षमताको विकास गर्नको निमित्त, त्यो एन्टिबडीको विकास गर्नको निमित्त हामीले खोप कार्यक्रमहरू धेरै लामो समयदेखि सञ्चालन गरिराखेका छौँ। र यी लामो समयदेखि सञ्चालन गरिराखेका खोप कार्यक्रमहरूले अहिले प्रदेशमा नतिजा पनि दिन सुरु गरेका छन्। बाल मृत्युदरहरूमा उल्लेख्य कमी आएको छ, मातृ मृत्युदरहरूमा पनि कमी आएको छ। भलै हामी अरू प्रदेशको तुलनामा अझै पछाडि छौँ। अहिले पहिला हाम्रो जमानामा एकजना आमाले आफ्नो जीवनकालमा 5जना 7जनासम्म केटाकेटी जन्माउनुहुन्थ्यो, अहिले 2जनाभन्दा बढी जन्माउँदैनन्। किन जन्माउँदैनन् त भन्दा केटाकेटी जन्मिसकेपछि मर्दैनन् भन्ने कुराको ग्यारेन्टी हामीले लगेका छौँ। सामाजिक विकास मन्त्रालय, स्वास्थ्य कार्यालयहरू, स्वास्थ्य निर्देशनालयहरू, हाम्रो सम्पूर्ण सिस्टमले लगेको छ, केटाकेटी मर्दैनन्, यो जिम्मेवारी हाम्रो हो भन्ने छ।
भलै केही मरिराखेका छन्, त्यो दोस्रो विषय भयो फेरि। र सँगसँगै हामीले गरेका यी क्रियाकलापहरूबाट नेपालीहरूको औसत आयुमा पनि उल्लेख्य वृद्धि भएको छ। 71-72 वर्षको औसत आयु, अहिले जन्मिएको मान्छे 72 वर्षसम्म बस्छ, बाँच्छ भन्ने यी विवरणहरू हामीले तयार गरेको सन्दर्भमा हामीले सञ्चालन गरेका यी स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू, खोपसँग सम्बन्धित कार्यक्रमहरू र अन्य जनचेतनामूलक कार्यक्रमहरूले समग्र मान्छेको जीवनस्तरमा परिवर्तन ल्याउँदैछन्, प्रदेशको समृद्धिमा यिनीहरूले योगदान गरिराखेका छन् र यही योगदान स्वरूप आज हामी यहाँ घोषणा गर्नको निमित्त, खुसियाली मनाउनको निमित्त आज हामी यहाँ उपस्थित भएका छौँ। कैलाली जिल्लामा निश्चित उमेर समूहका केटाकेटी, गर्भवती महिलाहरूले सम्पूर्ण खोपहरू पाइराख्नु भएको छ। यो 14वटा सरुवा रोगहरूसँग जुझ्ने क्षमतालाई विकास गर्नको निमित्त खोप पाउनु भएको छ र त्यो ग्यारेन्टी चाहिँ सरकारले, प्रदेश सरकारले लगेको छ। स्थानीय सरकारहरूसँगको समन्वयमा, जिल्ला कार्यालयहरूसँगको समन्वयमा प्रदेश सरकारले यसको नेतृत्व लिएको छ भनेर आज यो खुसियाली मनाउनको निमित्त हामी यहाँ उपस्थित भएका छौँ। यो खुसियाली मनाउने पर्वमा सबैको योगदान।
पूर्ण खोप जिल्ला सुनिश्चितता तथा दिगोपना घोषणा सभामा हामी उपस्थित छौँ र यो चुनौतीको काम जिल्ला स्वास्थ्य कार्यालयको एउटा चाहिँ कोअर्डिनेसनमा सबैको सहयोगमा यो काम सम्पन्न गरेका छौँ हामीले। र यसको लागि र विशेष गरी स्थानीय पालिका, स्थानीय तह, महिला स्वास्थ्य स्वयंसेविका, सामाजिक विकास मन्त्रालय, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू लगायत सबैलाई म विशेष धन्यवाद दिन पनि चाहन्छु। हामी सबैलाई थाहा भएको विषयवस्तु हो, सगरमाथा चढ्न चाहिँ गाह्रै हुन्छ, धेरै तयारी गर्नुपर्ने हुन्छ, थुप्रै हामी तयारी गर्छौँ, सगरमाथामा चढ्छौँ तर त्यहाँ टिकिरहन अझै गाह्रो हुन्छ। यो पनि त्यस्तै त्यस्तै काम हो। हामीले पूर्ण खोप जिल्ला सुनिश्चितता गऱ्यौँ, आज गर्दै पनि छौँ, तर यसलाई निरन्तरता कायम गर्नको लागि त्यही सगरमाथाको चुचुरोमा टिके जस्तै हो। त्यसो भएको हुनाले हामीले यो प्राप्त गर्नको लागि जति मेहनत गरेका छौँ, आगामी दिनमा त्यो पूर्ण रूपमा रहिरहनको लागि त्यति धेरै चाहिँ हामीले मेहनत गर्नुपर्ने चाहिँ आवश्यकता देखेको छु। त्यसो भएको हुनाले हामीले जति मेहनत हिजो गऱ्यौँ, अझै थप मेहनत गर्नुपर्ने, थप सक्रियताका साथ लाग्नुपर्ने यो भोलिको आवश्यकता हो। यसले आजको घोषणा कार्यक्रमले हामीलाई पनि त्यो एउटा चाहिँ दायित्व बोध गराउँछ। यहाँ पालिकाको प्रमुखज्यूहरू हुनुहुन्छ, माननीय मन्त्रीज्यू नै यही हुनुहुन्छ, प्रदेशको सामाजिक विकास मन्त्रालयको, सामाजिक विकास मन्त्रालयका शाखा चाहिँ महाशाखा प्रमुख साथीहरू हुनुहुन्छ। यो हामी सबैको फेरि पनि साझा दायित्व हो। यसलाई हामीले पूर्ण चाहिँ यसलाई निरन्तरता दिनको लागि आगामी दिनमा थप सक्रियताका साथ काम गर्नुपर्ने मैले एउटा चाहिँ महसुस गरेँ। र म यहाँ उभिरहँदाखेरि एउटा विषय मलाई भन्न पनि मन लाग्यो। मलाई लाग्छ म सामाजिक विकास मन्त्रालयको यही प्रदेश सुदूरपश्चिम प्रदेशकै करिब 6 वर्ष अगाडि प्रदेश सचिव चाहिँ भएको थिएँ। त्यतिखेर त्यो 10,000 अघि दिने भन्नुभयो, मेरै कार्यकालमा मैले नै सायद दिनुपर्छ भनेर धेरै मेहनतका साथ भनिएर त्यतिखेर दिएको पनि थियो। सामाजिक विकास मन्त्रालयले प्रस्ताव हामीले गऱ्यौँ, अर्थ मन्त्रालयले रोक्ने धेरै चेष्टा पनि गरेका थियो। त्यतिखेर हामी त्यहाँ धेरै ठुलो लडाइँ पनि गऱ्यौँ, यो दिनुपर्छ, उहाँहरूको धेरै ठुलो योगदान छ, नेपालको स्वास्थ्य प्रणालीमा उहाँहरूको धेरै ठुलो योगदान छ भन्ने ढङ्गले जुन महसुस गरिएको थियो। प्रदेशले सक्छ, आफ्नो क्षमताले भ्याउँछ भने त्यस्ता किसिमका कार्यक्रमलाई निरन्तरता गर्दा झन् राम्रो पनि होला, किनभने उहाँहरूको योगदान एकदमै धेरै महत्त्वपूर्ण छ हाम्रो स्वास्थ्य प्रणालीलाई सुदृढीकरण गर्ने सन्दर्भमा होस्, अझ चाहिँ नि मातृ मृत्युदर र बाल मृत्युदर चाहिँ रोकथाममा पनि अथवा त्यसको दर न्यूनीकरणमा पनि यहाँहरूको चाहिँ विगतका दिनहरूमा धेरै ठुलो भूमिका थियो। यसलाई पनि न्यूनीकरण गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले अल्ट्रासाउन्ड के के कार्यक्रम पनि लिएका थियौँ। मलाई लाग्छ त्यसले पनि थुप्रै चाहिँ पछाडिको दिनमा योगदान पनि गर्यो होला। त्यसले चाहिँ महिला स्वास्थ्य स्वयंसेविका ज्यूहरूलाई पनि धेरै सहयोग पनि गर्यो होला भन्ने मैले अपेक्षा पनि गरेका छौँ। र यो एउटा मात्र सरकारको जिम्मेवारीको भूमिका होइन। अघि उहाँले भन्नुभयो सङ्घीय सरकारकामा गयौँ, प्रदेश सरकारमा जानुहोस्, प्रदेश सरकारमा गयौँ, स्थानीय सरकारमा जानुहोस्, त्यसो भन्ने विषय होइन। यो तिनटै सरकारको त्रिपेटाइट एग्रिमेन्टबाट यो चल्नुपर्छ। खोप किन्ने काम सङ्घीय सरकारले गर्छ अथवा मेजर पोलिसीका कामहरू सङ्घीय सरकारले गर्छ, त्यसलाई ट्रान्सलेट गर्ने काम चाहिँ इन्टरमिडिएट रोल चाहिँ प्रदेश सरकारको हो र साँच्चीकै कार्यान्वयनमा जाने भनेको स्थानीय तह मार्फत कार्यान्वयन जाने हो। त्यसो भएको हुनाले उनीहरूको चाहिँ विशेष गरी महिला स्वास्थ्य स्वयंसेविका ज्यूहरूको केही जायज मागहरूलाई चाहिँ मलाई लाग्छ तिनटै तहको सरकारले एउटा चाहिँ नि कन्ट्रिब्युटरी मेकानिजम मार्फत कुनै न कुनै ढङ्गले आगामी दिनमा चाहिँ नि यो हाम्रो स्वास्थ्य प्रणालीको ओभरअल सुदृढीकरणमा ओभरअल चाहिँ यसको जति हामीले अहिले चाहिँ नि छोटो समय थुप्रै चाहिँ एउटा रिजल्ट हामीले स्वास्थ्य प्रणालीको हामीले प्राप्त गरेका छौँ, त्यसमा पनि यहाँहरूको योगदानको उचित कदर गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ।
हाम्रो समुदायमा सेवा प्रवाहमा योगदान पुर्याउने हाम्रो स्वयंसेविकाज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा स्वास्थ्यका सम्पूर्ण स्वास्थ्य कर्मीज्यूहरूलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको पनि एकदमै अहम भूमिका रहेको हुन्छ, जसकारण प्राविधिक कुराहरू उहाँहरूले एकदमै अनुशासनका साथ उहाँले पाटो मिलाउनुहुन्छ, जसकारण उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र थोरै मात्रै भन्न चाहन्छु कि हाम्रो यो खोप लगाउने प्रक्रियामा मैले एउटा नयाँ भेटाएको हाम्रो भजनीतिर हाम्रो मुस्लिम समुदायले चाहिँ सुरु सुरुमा नलगाउन मान्ने रहेछन्। उनीहरूको धर्ममा चाहिँ खोप लगाउँदा हामीलाई अन्याय हुन्छ, पाप हुन्छ भन्ने जस्तो एउटा धार्मिक उनीहरूको सांस्कृतिक कुरा अस्ति भर्खरै मात्र थाहा पाएँ र पहिलेको दाँजोमा चाहिँ उनीहरू अहिले लगाउन थालिसकेका छन्, किनकि लम्की चुहाबाट पनि मैले जानकारी पाएँ त्यो समुदायको व्यक्तिले यदि खोप लगाउन मान्दैन भने हामीले पालिकाबाट दिइने विभिन्न सेवा सुविधाहरू उहाँहरूको कटौती हुन्छ भन्ने एकदमै राम्रो निर्णय सुनाउनु भएको थियो। जसकारण यो यस्ता धार्मिक र सांस्कृतिक विभिन्न कुराहरू पनि जोडिएका छन् र खोपको बारेमा हाम्रो अलिकति यो नजिकै बाउडर भारत देश भएकोले विभिन्न रोगको सङ्क्रमणको जोखिम पनि छ, जसकारण हामी विभिन्न रोगका त्यसमा।